Hi guys, welcome to my this channel and thank you so much for watching me and my video. So after a long time I came in front of the camera because I am so excited to share this thing. अनि किनभने म चाहिँ एज अ काभ्रे जाँदैछु, यानि कि नमो बुद्ध साइड होइन, because there are मेमे। अनि सो मैले योभन्दा अगाडि पनि मेमेको चाहिँ एक दुईवटा भिडियोहरू बनाइसकेको छु। You can check it on my channel. And so I'm going with my sister today and she's getting ready. त्यो चाहिँ रेडी हुँदैछ। सो त्यही भएर सो आज के के गर्छौँ अथवा के गर्छौँ यो भ्लगमा हेर्न चाहिँ नछुटाउनु होला। Let's continue. So guys, हामी चाहिँ रेडी भयौँ अनि हाम्रो स्कुटर पनि रेडी भइसक्यो and she is also ready. Let's go. So guys, right now I'm in Kavre district अनि हामी चाहिँ त्यो बिटबाट अलिकति माथि लाग्यौँ होइन। वान थिङ्स के भयो भने बाटो एकदम अफरोड, यस्तो खालको अफरोड भने त के भने हिल्लै हिलो यस्तो खालको बाटो छ। सो हाम्रो स्कुटर चाहिँ यहाँ फसेको थियो कि यहाँनिर बल्ल बल्ल निकालेको है, यस्तो भएको छ पाङ्रा चाहिँ।
त्यति मात्र नभएर
अनि बहिनीको चाहिँ स्कुटर गर्दाखेरि यस्तो बिजोग भयो होइन। त्यो पनि ठिकै छ, मान्छे राम्री भयो केही छैन कि लुगाले केही गर्दैन होइन।
आला जिन्दगीमा पहिलोचोटि यसलाई म राम्री लागेको होला।
सो त्यही भएर अनि बाटो चाहिँ अब आउँदाखेरि चाहिँ एकदम ख्याल गर्नु होला। If somebody is comes wants to come, त्यो बेला चाहिँ बाटो एकदम खराब छ है। अनि अब अहिले यो के भन्छ, हामी अलिकति बिच सिजनमा पनि आएर हो कि यहाँ हेर्नु न यस्तो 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 भइरहेछ रोड साइड साइडमा। अनि यस्तो छ यो यहाँ मात्र नभएर म चाहिँ किनभने ठाउँ ठाउँमा मैले क्यामेरा निकालेको छैन होइन, त्यो भएको हुनाले मात्र हो, यहाँको मात्र मैले कन्डिसन देखाएको। तर अगाडि पछाडि धेरै नै के लट्स अफ त्यस्तै छ क्या त्यहाँ कन्डिसन, त्यो बिचमा त्यस्तो छ है। सो त्यही भएर continue. Hi guys, so finally हामी चाहिँ आइसकेका छौँ होइन। त्यो चाहिँ मेन रोड भयो, you can see there. अनि यहाँनिर पहिला चाहिँ यता पनि जङ्गल थियो, यता पनि जङ्गल थियो। यो चाहिँ कस्तो कोन्द्रा थियो हेर्न, अहिले यति चेन्जेस भइसकेछ क्या।
हो हो नि।
अनि सो अब हामी जाँदैछौँ, सो एक्साइटेड।
Go girly.
पहिला यस्तै खुकुलो थियो,
यस्तोमा हिँडेर जानु पर्थ्यो।
हामी त थिएन, के गरेको होला, सुतिरहेको होला। मेमे मेमे ए हाम्रो मेमे चाहिँ सुतिरहनु भएको छ होइन।
बोल
म बोलाउँछु अब एकछिन पछि उठेर, भरे नाति नातिनीको गफ गफमा मात्र खाएको अघि नै। नरुनु नरुनु, खाना खानुभयो अघि नै?
पत्ता छैन, थाहा पाउनुभयो। अब कहिले जानु न?
अब एकछिन पछाडि जाने, भेट्नलाई मात्र आएको, भेट्नलाई।
अनि बिहे भयो?
छैन छैन।
बिहे भएको छैन।
चाहिँ थाहा भए होइन, उनको फित्नुमे भक्त
ब्याग लो, खोइ थालो ब्याग
गर्मी भएको होला,
यो
किन ल्याएको हो?
लगाउनु न,
पत्ता
त्यो फुकालेर यो लाउनु।
गर्मी भएको छ भन्ने चाहिँ
रातो।
मन पर्दैन क्या।
रातो मन पर्दैन हामीमे? रातो मन पर्दैन? हाँ खोइ खोइ खोइ,
मन पर्दैन।
कसले कान्छीले भनेको म बाहिर छु भनेर?
कान्छी छोरीले के त्यो फादर कान्छी छ नि।
थुप्रो भयो नि त नआएको म,
भयो नि,
2 वर्ष भयो,
2 वर्ष बढी भयो, बढी भयो।
बढी भयो। यो मेरो बहिनी।
हो।
भाइ बहिनी भनेको थिएँ नि, भाइ उता पढिरहेछ, यो चाहिँ बहिनी।
भाइले कति सम्झिरहेको थियो मेमेलाई।
अनि के अरे भाइलाई कति कतिमा पढेको छ?
10।
10।
10मा? कान्छ भाइले? ओहो,
तपाईँलाई कति सम्झिनु भएको छ,
अब ठुलो भयो।
हजुर।
तपाईँको कति कुरा गर्छ।
मलाई
अहिले पढाइ भएर नआएको।
मैले सोचिरहेको थियो नानीलाई, बबीलाई
ए कति कुरा गर्छ नि मेमेलाई, कति मिस गर्थ्यो तपाईँ विदेशमा हुँदा।
मैले कति सोचेको।
यो कसको बाख्रा? बस्नु तपाईँ पनि।
म हो।
सो गाइस, म चाहिँ मेमे। अब मैले चाहिँ किन यति चर्को स्वरले बोलाएको छु भने कान सुन्नुहुन्न, अनि अहिले त धेरै भइसक्यो, अनि त्यो भएको हुनाले अलिकति उहाँको के भन्छ अरे त्यो चिन्ने शक्ति पनि गइसकेछ।
हजुर,
चिन्न त चिन्नुहुन्छ, आँखा चाहिँ अलिकति कम देख्नुहुन्छ।
कति वर्ष पुग्नुभयो अरे?
म गुरुबारका छाया।
86।
86।
86
र जुत्ता खोल्नु त्यहाँ,
नखोल्नु नखोल्नु, अहिले हिँड्नुपर्छ होला
अब त कहीँ जानुहुन्न।
जान
चप्पल ल्याउनु रहेछ
छ छ।
छ न, म अर्को पालि आउँदा ल्याउँछु।
पर्दैन, म चप्पल लगाएर हिँड्नु सक्दैन।
सक्दैन? पहिला मेमेको हामीले गन बुट लगाएर हिँड्थ्यो कि यता।
यहाँ आउँदा।
एकचोटि
अनि खाना खाएको हो त, नत्र म
खाएको खाएको, म त तपाईँलाई हेर्नलाई मात्र आएको।
के गर्नु, चुलो माथि कोरभित्र रहेछ, नत्र यहीँ म बनाउँछु।
केही हुन्न,
बुढो भयो अब बनाउनु सक्दैन भनेर होला के राखिदिएको।
छैन, यो यहीँ सुत्नुपर्छ,
धेरै राम्रो भएछ नि, म मेरो भन्दा राम्रो।
काम गर्नु सक्दैन,
किन गर्नु त नि, अब त खाने बस्ने।
त्यति हो। यति खान्छु, फेरि खाँदैन। रुट्यानी ए बबी बबी यो बहिनी
बहिनी बहिनी तँलाई के गफ गर्न मेमेसँग
म बहिनी
केही सोध्न।
के सोध्नु?
सबै छलान गऱ्यो। अब बारी सारी लागेन।
ए अँ
पिलोट छ जेसीबीहरू। अब
नत्र त तपाईँलाई टाइम पास रमाइलो हुन्थ्यो है काम गर्दै बस्नुलाई।
मकै आउँथ्यो, मकै बबीले थाहा छ, दिदीले मकै रोप्थ्यो, म फुर्नास रोप्छु, खोर्सानी रोप्छु।
अकबरे खुर्सानी यात्रो यात्रो बनाउनु हुन्थ्यो।
अब होस्, अब गर्नु सक्दैन, अब यतिकै ठिक छ।
जेसीबी आउँदैन। अनि मम्मी बाबा बाउ
घरतिरै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
सन्चै।
त्यहाँ बस न।
मैले
म बस्छु म।
बबीलाई दिदीले सोधेको, बाको पेसा के छ? इलाम प्याड लगाउँदा
त्यो मेमेले यो चाहिँ यसले चाहिँ यस्तो ग्रन्सवाला लगाएको थियो, अनि मेमेले चाहिँ के भन्दै हुनुहुन्छ, मेमेले के भन्दै हुनुहुन्छ तँलाई?
यो
के अरे मेमे त्यो?
प्याड फाटेको, खुट्टामा फाटेको त्यस्तो लाउनुहुन्छ?
अबदेखि लाउँदिनँ ल मेमे, अबदेखि लाउँदिनँ ल, ल अर्कोचोटि आउँदा लाउँदिनँ ल।
ल ल,
ए मेरो छैन त है मेमे, मेरो छैन, छैन।
कोहीले त यस्तो मागो हुँदो रहेछ हो,
अँ हो,
त्यसो भन्दो रहेछ।
अँ महँगो हुन्छ।
यो घुँडा छेचाले नै मागो हुँदो रहेछ।
नक्कल स्टाइल स्टाइल अबदेखि लाउँदिनँ के म ल।
होइन, हाम्रो पुरानो जस्तो गर्नुपर्छ। मान्छे अहिले कलियुग अहिले हुँदा अहिले कलि छ नानी हो।
हो तर सरल भएर हिँड्नुपर्छ होइन त?
अहिले चाहिँ हामी टक्क मेमेकोमा आएर हामी गफ गर्दैछौँ। अनि सो त्यही भएर अब हामी ब्याक पनि हुनुपर्छ। अनि त्यही भएको हुनाले अब यहाँदेखि माथि गएर गुम्बा पनि जाने भनेर भनेको, त्यो भएको हुनाले हामीसँग त्यति टाइम छैन।
मेलाई ल ओ काले आइज ल ल।
सो त्यही भएर छिटो छिटो गफ गरेर अनि छोडेर जाने दिन आयो, फेरि जाने टाइम आयो। के भन्नु छ, गफ छ न?
हो, म जानु सकेँ गुम्बामा। म गएपछि सबै भगवान् देउताको मूर्तिहरू हेर्न पाउँथ्यो। म सक्दैन।
स्कुलमा लाने
म मोटरसाइकलमा म जानु सक्दैन।
हो र?
माथि गएदेखि मेरो नातिनीहरूलाई यो
देखाउनु भन्यो भने सबै देखाउँदो रहेछ हो।
सबै देखाउँछ।
त्यो गुम्बा नै मेमेले बनाउनु भयो,
यो गुम्बा यो भन्ज्याङदेखि मैले
मतलब त्यो बनाउँदाखेरि मेमेले पनि बनाउनु भएको भन्नु खोजेँ।
काम गरेको।
कुनै इन्चार्ज पनि कोही पनि ल्याउनु नपर्ने, मै इन्चार्ज भएर मैले नापिदिएको रिम्बोर्छा।
इन्चार्ज हुनुहुन्थ्यो अरे।
तपाईँ त्यस्तो ट्यालेन्ट हुनुहुन्छ है मेमे।
पहिला त है मेरो नागरिकमा फोटो हेर्नु न।
अनि किन भाग्नु भएको जागिर खाँदा खाँदै?
म यस्तो हुन्छ भनेर पूर्वको पछाउको 5जना 4जना म सम्म 5जना हामी भाग्यौँ कि
साथीहरूसँग इन्डिया?
इन्डियामा। टो पास, बुट पास, राइफल पास भएर
ए
कति 3 महिना 6 वर्ष मिलिट्रीमा 6 वर्ष बस्यो नि।
ए
पिबामा 3 वर्ष।
ए। सो गाइज, अनि हामी चाहिँ मेमेसँग गफ गरिसके पछाडि चाहिँ अब चाहिँ हामी ब्याक टु होम हुनुपर्छ भनेको है। ठ्याक्कै पानी परिदिरहेको, हेर्नु न कस्तो अँधेरो न अँधेरो, कालो न कालो भनेको छ अरे कि। ऊ त्यो माथिको गुम्बा छ, सो माथिको गुम्बा घुमेर अनि त्यस पछाडि जाने भन्ने सल्लाह भयो है हाम्रो चाहिँ। अनि अब यस्तरी पानी परिरहेको छ, सो that's why अनि एकछिन रोक्नुपर्छ। अनि त्यही भएर म चाहिँ मेरो भ्लग चाहिँ अब यहीँ इन्ड गरिदिन्छु म होइन। So thank you so much for watching.